त्यो पैसा प्रफिटमा जाने होइन। फेरि त्यो जुन 1.2बाट 1.1 गरेछ नि, त्यो पैसा प्रफिटमा जाने होइन, नेट प्रफिटमा जाने होइन। नेट प्रफिटमा जाने कसरी हो भने त्यो 1.2बाट 1.2 जसले पहिला चाहिँ $5,000 राखेको थियो, अब अहिले त अब त्यो 0.1 घटेपछि $4,500 राखे नि पुग्यो, $4,500 राखे नि पुग्यो भने $500 त उसको नेट प्रफिटमा गइगयो, नेट प्रफिटमा गइगयो होइन, नेट प्रफिटमा गइगयो उसको त 500 होला, 5 लाख, 5 लाख भनौँ न, 5 लाख अर्थात् 10 लाख भनौँ, 5 करोड भनौँ, 10 करोड भनौँ, अब त्यो त नेट प्रफिटमा गयो, नेट प्रफिटमा गयो। त्यो मैले माने, म पनि त एउटा यसो त्यो मैले माने, त्यो जान्छ, त्यो नेट प्रफिटमा देखिन्छ, किन भन्दा एनपिएल उसले प्रोभिजन घट्न साथ। तर त्यो पैसा चाहिँ के भने उसको चाहिँ लोनेबल अमाउन्ट बढेको हो, अरू के। अनि त्यसपछि बाँकी त्यो डिपिएसको कुरा त फेरि छँदैछ छँदैछ। डिपिएस त त्यो चिज चाहिँ उठेछ कि उठे हुन त असल कर्जाको त उठेकै होला, त्यही भएर असल कर्जामा वर्गीकरण गरे होला, त्यही भएर असल कर्जामा वर्गीकरण गर्ने हो, त्यो लोनलाई उठेकै होला, प्रत्येक क्वार्टरमा गएर त्यसका लोनीहरूले तिर्छन् होला, तिर्छन् होला, कतिले एडभान्समा तिर्छन् होला। त्यतिसम्म नि म मान्छु मैले त्यतिसम्म नि it is very clear. त्यसले चाहिँ ब्याङ्कको अलिकति चाहिँ इपिएसमा बढ्छ, डिपिएसमा बढ्छ कि बढ्दैन मलाई थाहा छैन। डिपिएस त्यसको इन्ट्रेस्ट आउनु पऱ्यो नि, इन्ट्रेस्ट आउनु पऱ्यो नि, इन्ट्रेस्ट तिर्नु पऱ्यो, क्यास नोट चाहियो मलाई, दिन्छु दिन्छु भनेर हुन्छ, म भदौमा दिन्छु भनेर हुन्छ, अहिले चाहियो मलाई त क्यास। दिपेनजी अहिले दिनुहोस् मलाई क्यास, आज कति साउन भइसक्यो, दिनुहोस् क्यास दिनुहोस् दिपेनजी। दिन्छु दिन्छु भनेर हुँदैन, दिनु पर्यो अहिले, अहिले दिनु पर्यो। आज साउन कति भइसक्यो तपाईँ नदिने, मेरो साउन मसान्तसम्म भएन भने मैले प्रफिटमा देखाउनु पाउँदैन। मलाई यहाँ ब्याङ्क मेरा मेजर प्रमोटरहरूले प्रेसर गरिरहेका छन्, अलिकति धेरै डिभिडेन्ड दिउँ, 10% दिन्छ, 11% दिउँ, 11% दिन्छ, 12% दिउँ भन्छन्, तिर्नु पर्यो। दिपेनजी कुरो के हो?
सही कुरा हो सर, सही कुरा हो। फेरि मैले भने यसले चाहिँ दुइटैमा असर पार्छ, एउटा तपाईँको लोनेबल एमाउन्टमा पनि फरक पार्छ र तपाईँको अलिकति 1.5% जतिको मेरो क्यालकुलेसनमा 1.5% जतिको तपाईँको अहिले डिभिडेन्ड कसैको दिने क्षमता यदि 10% छ भने 11.5%, 20% छ भने 23% उसले दिन सक्ने बनाउँछ यसले। अब यो पछिल्लो आर्थिक वर्षमा लागू हुन्छ कि हुँदैन त्यो पनि एउटा प्रश्न छ, किनभने यो त यो आर्थिक वर्षको लागि हो यो नियमहरू। सो यो कुरा अलिकति मलाई कन्फ्युजन छ, लास्ट आर्थिक वर्ष कुन आधारमा हुने, यो आर्थिक वर्ष कुन आधारमा हुने, सो यो पनि फरक छ है।
भदौसम्म रिपोर्टै निकाल्दैनन् नि यिनीहरूले, ब्याङ्कहरूले भदौसम्म रिपोर्टै निकाल्दैनन् नि। यो भएपछि त भदौ मसान्तमा नै, सरी साउन मसान्तमै रिपोर्ट निकाल्छन् नि उनले। किन भन्दा सकभर त उनीहरूको त मेजर जिम्मेवारी त उनका मेजर प्रमोटरहरू हुँदैन, जसले उनीहरूलाई नियुक्ति गरेका छन्, जसले उनीहरूलाई नियुक्ति गरेका त्यहाँको सिइओहरूलाई सबैलाई त्यहाँको म्यानेजमेन्टलाई नियुक्ति गरे, मेजर रेस्पोन्सिबिलिटी उनीहरू हो। उनीहरू ए हामीले चाहिँ तिमीहरूलाई नियुक्ति गरे, हामीलाई डिभिडेन्ड नदिने, what is this? अनि अङ्ग्रेजीमा म सोध्छु त्यसलाई, त्यहाँको सिइओलाई, कसलाई सोध्नु पऱ्यो? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको, ल म सोध्छु what is this sir,
नेपालीमा सोधेको
you guys are wasting all, you are not performing, what is this? म सोध्छु नि,
अनि उसले फिनिस भनिदियो भने
म सोध्छु,
एउटा सानो
सिद्धियो नि सर, फिनिस भनिदियो भने
म direct you will be finish, you will be, if you do this way finish, you will be finish भनेर डाइरेक्ट भनिदिइहाल्छ।
direct finish.
तर फिनिस त गर्न मिल्दैन कम्पनी ऐन अनुसार त, मैले गरेर हुँदैन हुँदैन। मानिलिउँ म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एकदम मेजर ठुलो प्रमोटर भएँ, मैले भनेर हुँदैन हुँदैन, किन भन्दा उसलाई त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क युकेले अपोइन्ट गरेर हुन्छ, मैले गरेर हुँदैन हुँदैन। यो मैले गरेर हुँदैन, किन भन्दा मेरो होल्डिङै जम्मा 32% मात्रै छ के भने हाम्रो होल्डिङ जम्मा 68 त उसैको छ, उसैको छ। हेर्नु, मैले भनेर हुँदैन क्या, मैले गरेर फिनिस गरेर त्यो केसमा फिनिस हुँदैन, यो उसको केसमा चाहिँ बियोको केसमा फिनिस हुन सक्छ।
यो कुरा अहिले चाहिँ हामीले बुझेर हामीले चाहिँ जस्तै दिपेन्द्र अग्रवाल हुनुहुन्छ त्यस्तै अरूलाई सराहनीय गर्नुपर्छ, हामीले thank you भन्नुपर्छ। यहाँ मान्छे के आयो भने तपाईँको मौद्रिक नीति भन्ने यो पल्टाउने त्यो पल्टाउने, यो मौद्रिक नीतिलाई तपाईँको एउटा पासोको रूपमा ट्र्यापको रूपमा युज गर्ने मान्छे धेरै देखेँ कि मैले। तर रियल स्ट्राटेजी र पैसा फालेर पैसा कमाउन जाने मान्छे कम छ नेपालमा। र यदि त्यस्तो मान्छेहरू दिपेन्द्र अग्रवाल जस्तै मान्छेहरू दुई तिनजना आयो भने उहाँहरूले आफूलाई पनि बनाउनुहुन्छ र यो सेयर स्टकलाई मार्केटलाई मान्छेहरूको तपाईँको आँखा लाग्ने बनाउनुहुन्छ कि। अहिले तपाईँको भनौँ न यो फाइनेन्सभन्दा अगाडि मान्छेहरूले सेयर मार्केट हेर्नै छोडिसकेको थियो, मैले छोडिसकेको थिएँ 4-5 महिना अगाडि। त्यही भएर मैले जति विश्लेषण गरे पनि यो मौद्रिक नीतिको यो भयो त्यो नभयो भने हामीलाई चाहिँ एउटा लिडर चाहिन्छ, एउटा हर्षद मेहता चाहिन्छ, होला सही होला गलत होला, तर मान्छेले ए कमाउन सकिँदो रहेछ है, यो मान्छेले यसरी कमाएको छ है भन्ने जस्तो मान्छे चाहिन्छ। नेपालमा हेर्नुहोस् तपाईँलाई अधिकतम मान्छेहरूले तपाईँको यो मौद्रिक नीतिको बारेमा थाहा पनि हुन्न, मलाई थाहा छैन। अब हामी यसरी बोलेर सुन्ने हो, तर हामीले हेर्ने भनेको हर्षद, जस्तै कि तपाईँको हर्षद मेहता भनौँ, तपाईँ एसिसी सिमेन्ट इक्जाम्पल दिएँ, त्यो पनि फिल्मबाट थाहा पाएको मैले। अहिले मैले हेरिरहेको तपाईँको फाइनेन्समा तपाईँको हाम्रो दिपेन्द्र अग्रवालजी युएफएल हेर्नुहोस्, एनएफएस हेर्नुहोस्, उहाँले छोयो कि त बल्छ, एसएफसिएल हेर्नुहोस्। मान्छेहरू अहिले तपाईँको यसरी फाइनेन्स लिइरहेको छ। अहिले तपाईँको ब्याङ्क बढ्छ, माइक्रो बढ्छ भन्छ, तर फाइनेन्सबाट कसैको होप गर्दैन, किनभने एउटा मान्छे उभिएछ। र मैले हिजो तपाईँको हाम्रो दिपेन्द्रजीको मैले फेसबुकमा हेरेँ, सेयर ढिटो कर्जामा अधिकतम सीमा व्यक्तिगत रहने सन्डे हाई क्याप कम्पनीले 100 पोइन्ट्स डाउन फाइनेन्स अप भन्ने लेख्नुपर्छ। दिपेन्द्र अग्रवालजीलाई मैले त अब यो भन्न नआउने, तर मैले एउटा कुरा के भन्छु भने तपाईँले यो स्ट्याटसको ठाउँमा सेयर ढिटो कर्जा जे आए पनि म फाइनेन्सलाई बढाउँछु भनेको भने तपाईँको फाइनेन्स 100% अप हुन्थ्यो कि। तपाईँमा त्यति विश्वास छ मान्छेमा, ममा विश्वास छ सबै लगानीकर्तामा। तपाईँले अरूहरूलाई तपाईँले नराम्रो नभन्नुहोस् कि तपाईँ म राम्रो भनेर अगाडि बढ्नुहोस्, तपाईँको सबै पछाडि लाग्छ। यस्तो मान्छे चाहिएछ हामीलाई यो मार्केटमा, यो बुलमा। यति भन्दै मैले मेरो सानो कुरा राखेँ मैले। हजुर।
धन्यवाद सुदीपजी। पहिलो कुरा त मैले यो भन्न खोजेको होइन कि कुनै अरू सेक्टर नराम्रो छ। दुई तिन कुरा हजुरहरूले बुझिदिनु पर्यो यसमा सानो। मैले के भन्यो भने मौद्रिक नीतिबाट जे एक्सपेक्टेसन गरिएको थियो त्यो आएन, होइन?
सरलाई मैले एकचोटि रोकेँ, सरलाई मैले है, मैले भन्न खोजेको त्यो होइन कि मैले भन्न खोजेको के हो भने मौद्रिक नीति आउने भन्दा पनि तपाईँ एक्लै फाइनेन्स बढाउनु भएको हो नि, त्यो सबैलाई थाहा छ नि।
हो तपाईँ
मौद्रिक नीतिसँग हामीलाई यो मतलबै छैन कि मार्केटको, होला दुई चारजनाले होला, तर जति ग्राउन्ड लेभलको मान्छे छ त्यसले मान्छे हेरेर लिड गर्छ कि। जस्तै राम्रो नराम्रो मान्छे भएन नि, यहाँ रासोपाको कतिजना मान्छेहरू होला, अहिले चाहिँ तपाईँको ओली छ, तपाईँको चाहिँ प्रचण्ड छ, तर रासोपाको मान्छे ग्राउन्डमा गएर हाम्रो चाहिँ लामिछाने सबै मान्छेलाई लिड गरेर भाषण गरेर जो भोट त कमायो नि, त्यो एक्लैलाई त लामिछाने भारी परेको थियो नि, पछि उसको कमी कमजोरी आयो। तपाईँ त्यस्तै हुनुहुन्थ्यो कि मौद्रिक नीतिले तपाईँलाई केही फरक पार्दैन, फाइनेन्सलाई केही फरक पार्दैन, म छु भन्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ। मैले जानेको, किनभने तपाईँको पछाडि सासाना लगानीकर्ता टन्नै छन्, ठुल्ठुलो बिटा मिलेर केही पनि हुन्न, साना तपाईँको हजारौँ पछि लाग्यो भने तपाईँले जित्नुहुन्छ। मैले त्यति भन्न खोजेको सर, अरू के होइन सर है सर, सरी तपाईँलाई मैले बिचमा काटेँ मैले।
होइन, मैले त्यही कुरा भन्न खोजिरहेको थिएँ। हिजो पनि मलाई साथीहरूले सोध्यो फाइनेन्स के हुन्छ, फाइनेन्स त अपै हो नि, फाइनेन्स अपै रहन्छ। मौद्रिक नीतिसँग मलाई मतलबै छैन। मौद्रिक नीतिले मलाई सहयोग गरेको छ, म जस्तो व्यक्तिलाई सहयोग गरेको छ। आज म पर्सनल लेभलमा 15 करोडभन्दा बढी लोन लिन सक्दिनँ थिएँ, अब मेरो लागि 100 करोडको बाटो खोलिदिएको छ। 100 करोडको बाटो खोलेपछि त म पहिलाभन्दा पनि स्ट्रङ भएर आएको छु नि, हजुरले बुझ्नुभयो हुन्छ भने। भनेपछि मैले त उल्टै यो कुरा भनेको छु कि finance whatever is the condition, म तपाईँको मौद्रिक राम्रो आओस् नराम्रो आओस् मलाई फरक पर्दैन, फाइनेन्स बढ्छ नै, मैले यो भनेकै छु। अर्को कुरा, तर मान्छेहरूलाई अलिकति यो जुन ट्र्यापमा पारिरहेको छ नि विभिन्न हाउसहरूमा, विभिन्न फोरमहरूमा, तिनीहरूलाई अलिकति किनभने यो क्लब हाउसमा त कति आउँछन्, 500, 1000, 1200, 1300 हिजो मान्छे देखिरहेको थिएँ होइन, त्यति त हो होइन। अब बुलको टाइममा हामीले लास्ट टाइम 8-8 हजार देखाएको थियौँ यही क्लब हाउसमा हामीसँग। अहिले त त्यो कोड पनि ओटिपी हुन्न भनेर पनि कम्ती भएका होला नि मान्छेहरू। तर मैले के भन्न खोजेको कि यो जुन भ्रम छरिरहेछन् उनीहरूलाई मेरो एउटा स्टेटस मैले के राखिदिएको छु भने साइडवेज हुन्छ। साइडवेज भन्नाले 50-100 पोइन्ट खस्छ सन्डेदेखि, अब कति सम्म खस्छ हेरौँ होइन, तर तपाईँको फाइनेन्स चाहिँ अपै रहन्छ। यो पनि मैले मेसेज दिएको छु त्यहाँबाट।
र मैले यो पनि भनेको छु कि व्यक्तिगततर्फ नहट्दाखेरि त्यहाँ संस्थागत लगानीकर्ताहरूलाई धेरै डकुमेन्ट बुझाउनु पर्छ लोन लिनको लागि। र म जस्तो 2, 4, 5 जना त होलान्, तर उनीहरू फेरि लोन लिने इच्छा गर्छन् गर्दैनन्, उनीहरूले 100-200 करोडको एक्सपोजर लिन चाहन्छन् चाहँदैनन् भन्ने प्रश्न पनि छ त्यहाँ। भनेपछि मैले यति मात्र राखेँ यहाँ कुरा कि हो, मार्केटमा मसल पावर भन्नाले मनी पावर चल्छ र त्यो मनी पावर चाहिँ त्यो मनी पावरले देखाएको छ कि तपाईँको फाइनेन्स अल टाइम हाई नजिक छ र त्यसले छिटै ब्रेक पनि गरिहाल्छ, होइन?
एक्ज्याक्टली।
र अब मान्छेहरूले यो फन्डामेन्टल जसले, किनभने ब्याङ्कहरूको त 15-16 अर्बको कारोबार भएको छ अहिले हालमा। अब मान्छेहरूलाई छटपटी भएको छ, कसैलाई टोपी लगाऊँ, कसरी निस्कौँ, सबैलाई थाहा छ। फाइनेन्सबाट दिपेन्द्र अग्रवाल त निस्किन्न, फाइनेन्समा धेरै मान्छे चाहिँदा पनि चाहिँदैन, धेरै हल्ला गरेर गाईगुई गरेर पनि केही हुनेवाला छैन। भन्नाले अब सबै पैसा त कमर्सियल ब्याङ्कलाई चाहिएको छ नि आफूले चलाउन। भनेपछि जो मान्छेहरू फन्डामेन्टल भनेर त्यहाँ फसेका छन् तिनीहरूले अब अरूलाई बक्रा बनाउनको लागि होइन पुरै ग्याङ मिलेर त्यहाँ चलाइरहेछन्। म फेरि भन्छु, हाम्रो जो फाइनेन्स लभर छन् उनीहरूलाई तपाईँले जे दिए पनि उनीहरू कमर्सियल ब्याङ्कमा जाँदैन, जे दिए पनि। तर कहिलेकाहीँ के हुन्छ भने मान्छेले के हेर्छ भने ल मौद्रिक नीतिमा यस्तो सबै खोलिदिन्छ भने त मौद्रिक नीति बढ्छ। मानुस हिजो व्यक्तिगत कर्जा खोलिदिएको भए र रिस्क वेटेज 100मा झारिदिएको भए त कमर्सियल ब्याङ्क भोलि पनि सर्किट लाग्थ्यो, होइन? तर त्यति नगरेपछि के भयो भने अब कमर्सियल ब्याङ्कमा एकचोटि सप्लाई आउने देखियो। मान्छेहरूले पहिलेदेखि ओभर बाई गरेर राखेको छ कि सन्डे तपाईँको नीति खुकुलो आयो भने हामी हाम्रो लोन बढाइहाल्छौँ। अब त्यो त भएन, नभएपछि त्यो त सप्लाई आउने भएको देखियो। फाइनेन्सवालाहरूले त त्यतिको लोनै पाउँदैन। यहाँ मलाई लाग्छ दुई चारजनाले मात्र फाइनेन्स लिएकाले लोन पाएका छन्, अरूले त लोनै लिएका छैनन्। हामीले भने हामीलाई के को डर? हामीलाई त डरै छैन नि। हामीलाई मौद्रिक नीतिले के छुन्छ? हाम्रो त सेयर ब्याङ्कमा राखिएकै छैन। मेरो अलिकति राखेको होला ब्याङ्कले, किनभने सानो लोन छ अहिले। अब 100 करोडको लिँदा पनि त्यहाँ ब्याङ्कसँग के तपाईँको स्क्रिप्टहरूको बारेमै कुरा भइसक्यो। मलाई 3-4वटा स्क्रिप्ट फाइनेन्स छोडेर सबैमा दिने बाचा नै गरिसके, भनेपछि कुरै सिद्धियो नि, होइन? सो मैले मात्र मेरो तर्फबाट सजग गराएको, बाँकी कसलाई के गर्नु छ ठिकै छ। र मार्केट भोलिका दिनमा साइडवेज गएन, तल गएन भने मभन्दा खुसी कोही पनि हुन्न। तर मेरो दिमागले मेरो मनले जे कुरा बोलेको छ त्यो मैले बोलिदिएको छु, किनभने त्यसैको लागि त हजुरहरूले मलाई चिन्नुहुन्छ कि दिपेन्द्र अग्रवालले मनमा राख्दैन, झुटो बोल्दैन। र दिपेन्द्र अग्रवाल आजसम्मको हाइएस्ट पोर्टफोलियो लिएर बसेको छ भनेपछि मैले मार्केट झरोस् भनेर त कामना गर्दिनँ नि, तर देखेको कुरा नबोलिकन कसरी अगाडि बढ्ने ल भन्नुहोस् त साथीहरू। त्यहीँ।
हजुर, त्यही भनेको सर मैले तपाईँ जस्तो मान्छे जो अरू अरू धेरै मान्छे देखेँ मैले, म पहिलादेखि नै सेयरमा मैले वाच गरिरहेको थिएँ, अलिअलि लगानी गर्ने हो, उनीहरू मुख चलाउने मात्रै भयो के, मसँग यति छ, यो छ, त्यो छ भन्ने। जसले मार्केट फिल्डमा गएर पैसा फालेर, पैसा फालेपछि त तपाईँले कमाउनु पर्यो नि। मैले त्यो मान्छेहरू देखेर तपाईँको ब्याकबाइटिङ गर्दाखेरि ए टोपी हो यताउता भन्छ। जस्तै जियुएफएलकै कुरा गरौँ, जियुएफएल तपाईँले हात हाल्ने बेला त्यसको आर्थिक स्थिति एकदम कमजोर छ। मैले त्यो एकचोटि हेरेको थिएँ, मैले त्यो कामै नलाग्ने फाइनेन्समा थियो, तर मान्छेलाई विश्वास गरेर त्यो अहिले पनि तपाईँको 700-800को रेन्जमा थियो, जबकि अरू फाइनेन्स 300-400मा थियो। अबको यो बेला भनेको एउटा लिडर चाहिएछ, एउटा चाहिँ ल है मैले गर्छु, तिमीहरूले पनि कमाऊ, मैले पनि कमाउँछु, मैले 300को सेयर 700मा चाहिन्छु, 800मा चाहिन्छु भन्ने मान्छे चाहियो हामीलाई। त्यो मैले खुबी, मैले यो सेयर बजारमा लागेको त भन्यो भने तपाईँले दसौँ वर्ष भयो, मैले त्यो खुबी तपाईँलाई देखेँ, तपाईँमा देखेँ मैले। हाम्रो निर्मल प्रधानजीले पिसिबिएलमा कसरी गर्नुभएको थियो, आखिर सबै गल्डाङ गुडुङ भयो। अब अरूहरूको नाम नलिउँ, फेरि मलाई भोलि क्लब हाउसबाट आउट गरिदेला के गरिदेला होइन, अब सबै यस्तो छन् हेर्नुहोस्। त्यही भएर मैले यो रियल बुल भनेको तपाईँको मौद्रिक नीतिबाट हुन्न रहेछ भन्ने जस्तो लाग्यो मलाई। यहाँ चाहिँ एउटा लिडर चाहियो, एउटा मान्छे चाहियो। हिजो पनि मैले तपाईँको यो महासङ्घको कुरा गरेको थिएँ, सरलाई याद छ कि छैन? हाम्रो त्यहाँ सरले, सुभाष सरले 3-4 जना सङ्घबाट 3टा खारेज भइसक्यो, एउटा मात्र छ, कसरी गर्ने भन्यो। हाम्रो महासङ्घ छैन, तपाईँको 20 नम्बरको ब्रोकरले पैसा रोक्दै भन्नुभयो। अब तपाईँ जस्तो शक्तिशाली मान्छेलाई त एउटा ब्रोकरले पैसा रोक्दाखेरि तपाईँले त्यसरी गर्नुहुन्छ, हामी जस्तो सानो लगानीकर्ताले गर्ने कसले? त्यो एउटा महासङ्घ बनाऊ। यो बुलको बेलामा फेरि यो सबै चिज चाहिने, बियर भएको बेलामा सबै सुकेर बस्छ। अब I am totally with you है। र तपाईँले गर्दा पनि म लगायत मेरो साथीहरू पनि फाइनेन्सबाट लाएर धेरै थोरै कमायौँ।
अब त्यही भएर मैले चाहिँ एउटा चाहिँ हाम्रो संस्था र यो दुई तिनजना मान्छे तपाईँहरू जस्तो भयो भने हामीलाई मौद्रिक नीतिले छुँदै छुन्न। सेयर मार्केट हो, दुई पैसा लगानी गर्ने, एक पैसा कमाउने, निस्किने। अब यहाँ मौद्रिक नीति नआउँदासम्म मान्छेले घटाउने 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 आएपछि तपाईँ किनेर बढाउने नियत थियो, तर अहिले एक्ज्याक्टली उल्टा भयो। तपाईँ एकजनाको तपाईँले भोलि गु छुनुहोस् त सुन सुन भन्दै मान्छे पछि लाग्छ। त्यो मैले तपाईँको यो झुटा तारिफ गरेको होइन कि कति मान्छेलाई तपाईँको रिसिभ भएर यो मान्छेलाई दिपकको पुच्छर भन्ला। मैले देखेको भोगेको र मैले तपाईँको पछि लाएर मैले अलिअलि कमाएको मान्छे हो। म अरूहरूको पछि पनि लाएँ, म निर्मल प्रधानजीको पछि लाएँ। मैले एससिबी अघि सरले कुरा गर्नुभयो नि, एससिबी मैले 8600सम्म किनेछु। म पहिलेदेखि नै अलिअलि लगानी गर्ने हो। तर यो मेरो जुन चाहिँ तपाईँको यो 10-15 वर्षको जुन लाइन छ नि, मैले रियल तपाईँको के तपाईँलाई देखेँ। तपाईँ होला आफ्नो ठाउँमा तपाईँले टोपी लगायो होला, मास्टर लगायो, सिक्वेन्स लगायो होला, मलाई त्योसँग मतलब छैन। तर तपाईँले 300को सेयरलाई 1000 पुऱ्याउनु भयो, त्यो सेयर 700मा बस्यो भने त्यो बिचमा फाल्न नसक्ने मान्छेहरू त बेकुफ हो नि। मैले त्यति भन्न खोज्न चाहन्छु, यो जो जसले तपाईँलाई टोपी मास्टर भन्छ, जो जसले फसाउँछ भन्छ, त्यति भन्न चाहन्छु। 300को सेयरलाई 1000 लगेर तपाईँले 400 रुपियाँ नाफा खानुभयो, 300को सेयर 1000 लाने 700मा खेल्न नसक्ने मान्छेहरू त उहाँहरू बेकुफ हो नि। त्यही भएर तपाईँलाई टोपी भन्ने मान्छेलाई पनि मैले यो भन्न चाहन्छु, आफूले लगानी गरेपछि आफूले कमाउँछ र अरूलाई पनि बाँडेर खान्छ भने त्यो मान्छेको पछि लाग्ने जितेको देख्छु मैले। ल सर।
हजुर, धन्यवाद सुदीप सर तपाईँको राम्रो शब्दहरूको लागि। फेरि मैले एउटा कुरा यसमा के थप्न चाहेँ भने हामीले एउटा कम्युनिटी निर्माण गर्नुपर्छ जसले के बुझ्छ भने जुन चाहिँ तपाईँको बुलहरूको कम्युनिटी हो, किनभने हामी बियर त होइन, हामी झारेर त पैसा कमाउने होइन, होइन। सो त्यो कुरा चाहिँ हामीले एउटा कम्युनिटीको निर्माण गर्नुपर्छ जसले चाहिँ बजारको हितको लागि र आफ्नो सेक्टरको हितको लागि काम गरोस्, होइन। र अर्को कुरा चाहिँ तपाईँको यहाँ मान्छेहरूलाई के भएको छ भने अब जसरी पछाडि ब्याक च्यानलमा राइनो डनले के लेखेको छ भने सन्डे सर्किट लागेन भने म क्लब हाउसमा आउँदिनँ, ग्यारेन्टी। ल तपाईँको ग्यारेन्टी त पुरै हुन्छ हजुर, सर्किट त तपाईँ बिर्सिहाल्नुहोस् है, लाग्दैन। सो यो कुराहरू यस्ता कुराहरू गरेर तपाईँले आफ्नो समय पनि बिगार्दै हुन्छ, अरूको पनि समय बिगार्दै हुन्छ। सो अब पछि तपाईँले अर्को नामबाट आइहाल्नुहुन्छ, तर आउनुहुन्छ, तपाईँ छोड्नुहुन्न। हामीले पनि छोडेका छैनौँ, हामी पनि सोध्छौँ कहिले काहीँ क्लब हाउस जान्नौँ, तर आइरहन्छौँ त, होइन। सो यो यस्तै हो, तपाईँको यस्ता कुराहरू गरेर जो मान्छेहरूले किनेर आत्तिएका छन् नि उनीहरूले बढी हल्ला गरिरहेका छन्। हाम्रो हिन्दीमा एउटा कहावत छ, खोक्खा घडा बाजा घडा भने खाली बर्तन हुन्छ नि त्यसले बढी साउन्ड गर्छ, त्यही भइरहेछ अहिले बजारमा। र ठिकै छ, त्यो बजारले देखाइहाल्छ होइन। यो एकअर्कालाई टोपी लगाउनु भन्दा पनि होइन, एकअर्काको सहयोग गरेर कसरी अगाडि बढ्ने त्यतातिर ध्यान दिउँ, न कि एकअर्कालाई टोपी लगाएर म निस्किन्छु हे उनीहरू फस्छन् फस्छन् के फरक पर्छ, त्यो होइन। एकअर्कालाई कसलाई सहयोग गर्न सक्छौँ त्यो चाहिँ हामीले पक्कै पनि हेर्नुपर्छ। धन्यवाद।
हजुर।
दिपेन दाई नमस्कार।
नमस्कार किरणजी, आज तपाईँको सुनिरहेको थिएँ, राम्रो लागिरहेको थियो, त्यसले मैले तपाईँलाई इन्भाइट गरेर। Thank you.
A okay. Dipen दाई, मैले चाहिँ त्यो एनएफएसमा चाहिँ म छु होइन, 500 किता मैले किनेको थिएँ 1080मा। यो मैले अब 2000सम्ममा बेच्ने अथवा माइनस सर्किट जहिले लाग्छ तब बेच्ने, तबसम्म मैले बेच्दिनँ। अनि जानकी फाइनेन्स पनि छ, अरू तपाईँको 5वटै फाइनेन्समा म छु। अनि यो नेपाल फाइनेन्स चाहिँ 1389 पुग्यो, अब सायद भोलि त अब यो 1500 भोलि नै पुग्छ होला। यो अरू फाइनेन्सलाई पनि अलिकति सँगसँगै तान्दै जानु पर्यो, जब हजारमा चाहिँ टेकाउने गरी लानु पर्यो दिपेन दाइ।
किरणजी, सबै फाइनेन्सहरू 1000 पुग्छन् है, त्यसमा चाहिँ तपाईँले डाउट मान्नु पर्दैन होइन। फेरि मैले भने यो बुलमा सबै फाइनेन्स 1000 पुग्छ र त्यसमा चाहिँ हजुरले धेरै सोच्नु भएन, बिस्तारै सबै तानिरहेछौँ, सबै तान्दैछौँ र सबै तान्दै जान्छौँ। के हुन्छ भने एउटा लिडर भएपछि अरू पछाडि पछाडि जान्छ। यो गुङगुई मेरोमा मात्र आइरहेछ कि हजुरहरूकोमा पनि आइरहेछ? एकछिन म्युट अल स्पिकर है। ल अब म भन्छु है। सो अब तपाईँको सबैमा तपाईँको सबै 1000 भन्दा माथि हुन्छ। यो त मैले जब 200 रुपियाँ थिएन फाइनेन्सहरू त्यस बेला भनिदिएको थिएँ होइन। सो यो बुझ्नु पर्यो कि यो जसले फ्युचर हेर्न सक्दैन त्यसले कमाउनै सक्दैन नि। र अरूको लैलैमा जसलाई एबिसी थाहा छैन यो मार्केटको, जसले एउटा बुल बियर देखेको छैन, तिनीहरूलाई आएर प्रवचन दिएर आफ्नो स्वार्थमा मोड्न खोज्ने र दुई चारवटा व्यक्तिहरू त्यहाँ चाहिँ आकर्षित पनि हुने त्यस्तो भइरहेछ कि होइन। हामीहरूले त म भएन, मैले 32 वर्ष भइसक्यो यो मार्केटमा, बुल बियर सबै देखिसक्यौँ। अब आएर मान्छेहरूले कसैले केही भन्छ भने ल ठिक छ, टाउको दुखाइ किन गर्ने, उहाँलाई जुन आफ्नो कुरा लाग्छ उहाँले लेख्नु भएको छ, उहाँको आफ्नो विचार छ, त्यो चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। तर यदि बोल्ने दायरा यदि क्रस गर्छ भने ब्लक एन्ड डिलिट हो, त्यो आफ्नो चोइस हो। कसैसँग 5 रुपियाँ लिएको छैन पढाउनको लागि, कसैसँग 5 रुपियाँ मागेको छैन कि तपाईँ मलाई दिनुहोस् तपाईँलाई यो नफा भयो भनेर। सो मलाई चाहिँ त्यस्तो टेन्सन चाहिँ छैन है। सो त्यो हिसाबले तपाईँको जुन भन्नुभएको छ नि, एउटा स्टक जब 5000 पुग्छ भने सबै 1000 त पुगिहाल्छ नि, त्यसमा त चिन्ताको कुरै छैन। र फेरि म भन्छु, यो त प्रारम्भिक हामीले बोलिरहेछौँ अहिले। तपाईँको फाइनेन्सले अल टाइम हाई जब जान्छ नि, तब मतलब मार्केटको अल टाइम हाई, तब फाइनेन्सहरू के मात्र एउटा फाइनेन्स 5000मा पुग्छ, त्यस बेला 10,000 पनि टार्गेट हुनसक्छ। टार्गेट हरेकपल्ट टर्म्स जुन मार्केटको कन्डिसनलाई हेरेर रिभाइज हुन्छ, यो त सबैलाई थाहा होला है। Thank you.
जस्तै मैले अघि भनेको कुरा सरलाई, मैले दिपेन्द्र सरलाई भन्छु कि अहिले किरण सरले भन्नुभयो 500 किता छ भनेर। अब 500 किता, 200 किता, 1000 किता, 600 किताले तपाईँ सबैको पछि लाग्छ। यो भनेको सानो सानो लगानीकर्ताले तपाईँको कुरा सुनेछ। तपाईँको अगेन्स्ट भनेको यो ठुल्ठुला किता भएको हो। यो जुन दिन तपाईँले यो जुन भने नि मैले, जुन दिन तपाईँको यो सानो कितावाला तपाईँको पछाडि छन् जबसम्म तबसम्म तपाईँ चाहिँ रियल बुल नै हो। र तपाईँको आशीर्वादले पनि सबैले कमाछन् र हामी सानो किताको आशीर्वादले पनि तपाईँले राम्रो गर्नुभएको छ। यो दुइटै तपाईँको भाइस भर्सा भइरहेछ सर। मैले चाहिँ मेरो चाहिँ साथीहरूसँग कुरा गरेर दुई तिनजना ठुला ठुलाहरूसँगको कुरा गर्छन् उनीहरूले, उनीहरूको कुरा सुन्दाखेरि मैले अनि नेगेटिभ भर्जनको कुरा सुने तपाईँप्रति। अनि मैले स्ट्रेटली भने कि तपाईँहरूले यत्रो यत्रो किता आफ्नो यो ब्याङ्कको फल्ला फल्ला गरेर राख्नु भएको छ, तपाईँले ब्याङ्क राम्रो भन्न हुने, जुन कि तपाईँको 150 120मै छ, पहिला 800 500 भएको, फाइनेन्स 300को 1000मा गएर बसेछ, जबकि जियुएफएल तपाईँको 150 रुपियाँ थियो त्यो फाइनेन्स तपाईँले 1500 पुगाउनु भयो, अहिले पनि 700 800, त्यसलाई कसरी नराम्रो भन्नुहुन्छ भन्दाखेरि उहाँले यो फन्डामेन्टल मौद्रिक नीति के के कुरा गर्नुभयो। अनि मैले जुन अघि सरलाई कुरा भने नि, हामीलाई हर्षद मेहता चाहिन्छ यताउता, मैले यो कुरा उहाँलाई गरेँ कि, अनि उहाँहरू हाँस्नुभयो, खिल्ली उडाउनु भयो। अनि मैले यो जबसम्म सानो लगानी गर्दा त उहाँहरूको पछि छैन नि, तपाईँको पछि छ नि, त्यही भएर तपाईँले यसको भरोसा विश्वास नतोड्नुहोस्। तपाईँले भोलि जुन सेक्टर छोयो पनि तपाईँको पछि हामी 500 किता, 1000 किता, 10 किता लगायो भने तपाईँ अगाडि बढ्नुहुन्छ सर। यो ठुलो लगानीकर्ताहरूले तपाईँलाई र हामी सानो लगानीकर्तालाई अहिलेसम्म बियरमा चाहिँ बेच्न पठाउने र तपाईँको किनेर बुल गराउने। तपाईँले अघि जुन भन्नुभयो नि हामी बुलवाला हो भनेर, हामी होइन, तपाईँ बुलवाला हो, हामी तपाईँको पछाडि छौँ, तपाईँलाई बाटो देखाउनुहोस्, हामीलाई दुई पैसा कमाउनुहोस्, तपाईँले दुई कमाउनुहोस्। र यो जुन ठुल्ठुलो छ नि यो विश्लेषण गर्ने, दुनियाँभरको तामझाम गर्ने, यताउता गर्ने, यस्तो मान्छेलाई अब हामीले चिनेर बाइकट गर्नु पनि पर्छ हामी सानो लगानीकर्ताले। Thank you sir.
तपाईँले कुरा ठिक भन्नुभयो। पहिला यी दरबारहरूमा के भनेको थियो भने मार्केट 1600 आउँछ, 1500, 1100सम्म पनि भन्न भ्याएको थिएँ। त्यति बेला मैले 1800 भन्दा तल जाँदैन, मार्केट तल जाँदैन, किन्नुहोस्, अहिले किनेर तपाईँ सम्पूर्ण फाइनेन्सहरू ब्याङ्कमा गएर राखिदिनुहोस् र जब डबल हुन्छ आदि बेच्नु होला भनेर जुन फर्मुला दिएको थिएँ एउटा साधारण लगानीकर्ताहरूको लागि होइन। अनि त्यस बेला पनि यस्तो यिनीहरूको त्यो चल्थ्यो। तपाईँलाई याद छ एनएफएस को लागि त 800 पुग्दाखेरि त होइन दरबार खोलेर यो अब 60 रुपियाँ पुग्छ होइन, यो 100 रुपियाँ पुग्छ भनेर नै टपिक राखेर नै चलाएका थिए होइन। अब यिनीहरूलाई कुनै नीति निर्माताहरूले केही पनि छुन नछुने, हामीले त्यस्तो टपिक राखेर चलाइदियौँ भने भोलि हामीलाई त्यहाँबाट पत्र आइहाल्छ होइन। सो कुरा यति हो सर कि यिनीहरूलाई केही आइडिया छैन, कहिले नलेज नभएका व्यक्तिहरूलाई ज्ञान बाँडिरहेछ, ज्ञानका सागर भएको छन्। 1800 हुँदा 1600 देखिरहेको हुन्छन् र अहिले 2500 हुँदा 25,000 देखिरहेको हुन्छन्। यस्ता मूर्ख पट्ट मूर्खहरूको पछाडि लाग्नुभयो भने उनीहरू त बर्बाद हुन्छन् हुन्छन्, वा उनीहरू त तपाईँलाई क्लास दिएर पनि निस्किहाल्छन्, त्यहाँबाट पनि पैसा कमाउँछ, तर तपाईँहरू पक्कै बर्बाद हुनुहुन्छ। सो यो कुरा चाहिँ बुझ्नुहोस् है, यो कुरा बुझ्न एकदम जरुरी छ। र जबसम्म यो कुरा बुझ्नुहुन्न तबसम्म तपाईँले पैसा कमाउने त के, यहाँबाट तपाईँले सुक्को लग्न सक्नुहुन्छ, घरबार बिगारिदिनुहुन्छ सेयर बजारमा। सेयर बजारमा एकदम चनाखो भएर मान्छेको पास्ट हेरेर मात्र लगानी गर्नुहोस् उसको पछाडि, नत्र लगानी।
एक्ज्याक्टली, हजुर सर।
दिपेन्द्र सरलाई मेरो एउटा सानो प्रश्न थियो यहाँनिर। सरले हिजोको जुन स्ट्याटस पढ्दाखेरि सरको लागि पनि त राम्रो आएको थियो त मौद्रिक नीति। सर आफैले पनि एउटा इन्स्टिट्युसन खोल्नुभएको पहिला गोल्ड के भन्ने, त्यहाँबाट पनि तपाईँले अरबौँ पैसा जति पनि लिएर सेयर किन्न सक्नुहुन्थ्यो। व्यक्तिगत रूपमा पनि तपाईँ चार पाँचजना साथी मिलेर जति पनि पैसा निकालेर सेयर किन्न सक्नुहुन्थ्यो। यसले त बुलिस भाइब दिइरहेको थियो, तर तपाईँलाई कताबाट अलिकति बियरिस भाइब, नेगेटिभ भाइब्स आएर 100%, 100 मार्क, 100 जति नम्बर घट्छ, यो सेयर भोलि घट्छ भन्ने खालको कुरो कताबाट आयो सर? मैले अलिकति
बासुजी, यस्तो छ कि तपाईँको मैले त्यहाँ त्यो धेरै लामो लेख्दा के हुन्छ भने त्यो तपाईँको जुन पछाडिको त्यो छ नि त्यो गएर सानो अक्षर भइदिन्छ, त्यसैले मैले पुरा कुरा लेख्न सकेको छुइनँ त्यसमा होइन। मैले भन्न के खोजेको भने 100 पोइन्ट जति साइडवेज चल्छ। अब मैले यो भन्न खोजेँ, तपाईँको मार्केटमा साइडवेज चल्छ। मैले हिजोदेखि क्लब हाउसमा पनि त्यही बोले हो, अहिले पनि त्यही बोलिरहेको छु। मेरो हिसाबले जुन रकेटको स्टाइल थियो त्यो चल्दैन र जबसम्म मार्केटमा एक्स्ट्रा फन्ड आउँदैन अब एकचोटिको लागि साइडवेज चल्छ कि बजार। म नेगेटिभ छुइनँ, मार्केट लङ टर्ममा बुलिस छु। मार्केट 3200 पनि क्रस गर्छ, 5000 पनि क्रस गर्छ। मेरो त कुरा 1800देखि त्यही हो होइन, मेरो त्यो आजसम्म पनि चेन्ज भएको छैन। अब 2500 हेर्न बित्तिकै मान्छेहरूलाई 25,000 देखिने र 1800 देख्न बित्तिकै 1600 र 1100 हेर्ने आँखामा त तिनीहरूको कमजोरी हो नि सर। मैले त अहिले सर्ट टर्मको लागि हप्ता दुई हप्ताको लागि साइडवेज चल्छ भन्ने कुरा राख्न त कुनै गलत होइन नि। यथार्थमा त बाँच्नु पर्यो नि। सपना हेरेर मात्र पुग्थ्यो भने त सबैजना अहिले अरबपति हुन्थ्यो नि साथी।
हजुरले भन्नुभएको सही हो। केही समय 500-600को अङ्क वृद्धि भयो, अब केही समय एक दुई दुई चार दिन साइडवेज रहन सक्छ भन्ने अर्थ एकदम राम्रो हो। तर बुझ्नेले के बुझ्यो भने किन यस्तो राम्रो मौद्रिक नीति आउँदाखेरि दिपेन्द्र सरलाई के असर गरेछ र उहाँले 100 अङ्क घट्छ नै भन्नुभयो भन्ने खालको अलिकति न्यारेटिभ गयो कि सर, त्यो अलिकति क्लियरिफाई गरौँ भनेर। मार्केट त बुलिसमा झन् सेन्टिमेन्ट बढ्यो सब, अब हिजो नबढेका फन्डामेन्टलहरू पनि बढ्छ होला। तपाईँहरूले गरेको स्टकहरू फाइनेन्स त यत्तिकै नै बुलिसमै छ, त्यो त बढ्छ बढ्छ, प्लस अरू कम्पनी पनि बढ्ने बेला आयो, यसले त झन् बुलिस यात्रालाई सहयोग गर्ने बेला भयो भन्ने खालको भाइब्स आएको बेलामा अनि हजुर जस्तो दिग्गज यात्रा एउटा उसले चाहिँ किन यस्तो भन्नुभयो होला भन्ने कन्फ्युजन मात्रै लाएर सोधेको सर।
सही कुरा हो, सोध्न पाइयो सर, सब सोध्न पाइयो, त्यसमा केही त्यो छैन। अनि राइनो डनजी, म डराएँ फाइनेन्स झर्छ, तपाईँ किन तपाईँको पेट पोल्या छ? तपाईँलाई किन पेट पोल्या छ? तपाईँ किन तपाईँ आफ्नो सेक्टरको बारेमा लेख्नुहोस् नि जुन तपाईँलाई मन परेको छ, एकदम राम्रो छ, जहाँ तपाईँको 10 गुणा हुन्छ। फाइनेन्स झर्छ, तपाईँलाई यही सुन्नु छ, खुसी हुनु छ, म डराएको छु, हो हो हो, मलाई डर लागिरहेछ, यही सुन्नु छ? तपाईँ खुसी हुनुहुन्छ? तपाईँले दुईटा रोटी बढी खानुहुन्छ, भात बढी खानुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, पुग्यो नि यार होइन? फोटो एउटा आफ्नो असली राख्न नसक्ने अनि आएर यहाँ होइन भाषण दिने, मैले के भन्ने यार।
दिपेन दाई नमस्ते।
नमस्ते नमस्ते
दिपेन दाईलाई एउटा मेरो क्वेसन होइन दाई।
हजुर हजुर।
अब भोलिको दिनमा 100 अङ्क साइडवेज तल झरेर साइडवेजमा बस्यो भने 2 विक जति साइड विक, एक हप्ता दुई हप्ता साइडवेज बस्यो भने के अरे यो हाम्रो फाइनेन्स त जसरी नै बढ्छ, फाइनेन्स किन्दा त राम्रो पनि छ होइन। अब हामी फाइनेन्स होल्डरको लागि हामी होल्ड गरेको बसेले त फाइनेन्स सोल्ड गर्न पनि बेच्न पनि परेन, बाई गर्दा पनि राम्रो छ, किनकि हाम्रो टार्गेट पनि धेरै ठुलो छ होइन। हामी ठुलो एचिभमा हिँडेका छौँ र कुनै पनि साथी म फाइनेन्स किन्दिनँ, म कुनै अरू सेक्टरमा लाग्छु भन्ने मान्छेलाई चाहिँ एक हप्ता दुई हप्ता वेट एन्ड वाच चाहिँ ठिक होला कि के होला मेरो दाइ?
इशानजी, म फेरि भनिरहेको छु, फाइनेन्समा त्यो कन्डिसन छैन। फाइनेन्सको लागि यो मौद्रिक नीति, यो यस्तो ग्रे एरियाको मौद्रिक नीति बेस्ट हो के। मैले चाहिरहेको थिएँ सम्पूर्ण लगानीकर्ताहरूको लागि बेस्ट आओस्। हजुरले यो मैले यही बुझाउन खोजिरहेको छु, यस्तो ग्रे एरियाको मौद्रिक नीतिले तपाईँलाई फाइनेन्सलाई त अझै इन्फ्लेट गर्ने भयो नि। तपाईँ यसरी बुझ्नुहोस् नि के भइरहेछ भने।
होइन मैले भन्न
अब एकछिन म यसमा तपाईँलाई पुरा पुरा कम्प्लिट गर्न दिनुहोस् एकछिन है, म तपाईँको फेरि लिन्छु क्वेसन। मैले के भन्न खोजिरहेको छु भने यदि तपाईँको फाइनेन्स 2 हप्तामा तपाईँले भन्दै हुन्छ के हुन्छ, 2 हप्तामा झर्दै झर्दैन। मैले त 1.5 हप्तामा 3200 क्रस गर्छ भनेर पहिल्यै भनेको छु नि।
मेरो क्वेसन तपाईँले राम्रोसँग बुझ्नु भएन दाइ, म तपाईँलाई राम्रोसँग बुझाउँछु दाइ।
भनेपछि हामीसँग त्यो हजुर।
मैले भन्न खोजेको चाहिँ 2 हप्तामा 100 अङ्क बजार करेक्सन आयो भने हाम्रो फाइनेन्स त अलरेडी राम्रो छ, हामी त एउटा ठुलो एचिभमा हिँडेको, हामी फाइनेन्स होल्डर हो, हामीले त फाइनेन्स बाई गर्दा पनि राम्रो भयो। तर अरू साथीहरूले म अरू सेक्टरमा छिर्छु भन्दाखेरि चाहिँ 2 हप्ता हामी वेट एन्ड वाचमा बस्दा राम्रो कि के गर्दा राम्रो दाइ भनेर मैले सोधेको। हाम्रो फाइनेन्स त राम्रो छ, हाम्रो फाइनेन्स त उठ्छ जान्छ भन्ने त हामीमा विश्वास छ, तर फाइनेन्स बाहेक अरू सेक्टरको
तपाईँले अरू सेक्टरमा छिर्दा वेट एन्ड वाच गर्ने, हजुरले अरू सेक्टरमा वेट एन्ड वाच भन्नुभयो कि फाइनेन्समा? मैले यो बुझिनँ।
अरू सेक्टरमा चाहिँ दाइ हामी फाइनेन्समा त एकदम विश्वास छ दाइ, तपाईँ हुन्जेलसम्म हामी फाइनेन्समा विश्वास छ, फाइनेन्स अगाडि जान्छ र फाइनेन्समा डराउनु पर्दैन, फाइनेन्स होल्डर पनि होल्ड गर्दा हुन्छ। र अनि अर्को कुरो चाहिँ फाइनेन्स होल्डर होल्ड गरेर बस्दा हुन्छ र फाइनेन्स किन्दा पनि राम्रो भन्ने चाहिँ ममा छ। तर अरू सेक्टरमा चाहिँ वेट एन्ड वाच गरेर बस्दा राम्रो भन्ने क्वेसन चाहिँ मेरो हो कि फाइनेन्स त राम्रो छ दाइ।
हो, एकदम। मैले फेरि एउटा कुरा के भन्यो भने इशान सर, हामीले अब करेक्सनमा छिर्ने हो अरू सेक्टरमा। अरू सेक्टरको लागि छिर्दा तपाईँले मार्केटले तपाईँलाई उपयुक्त मौका दिन्छ। आज नदियोस्, भोलि नदियोस्, 3 दिन नदियोस्, 5 दिन नदियोस्, तर दिन्छ। यो लेभलभन्दा तल तपाईँलाई मौका दिन्छ बजारले र बारम्बार दिन्छ। यो पनि तपाईँ हेर्नुहोस्। अब सन्डे के हुन्छ भोलि भनेपछि भोलि त रोलर कोस्टर राइड हुन्छ, माथि तल माथि तल, होइन? किनभने जसलाई बढाउनु छ तिनीहरू एकदम लागेर हुन्छन्, जसलाई मुखमा त्यहाँ सेयर भनेपछि इन्स्टिट्युसनल बायरहरू इमोसनल हुन्न क्या हामी जस्तो। उनीहरूले के गर्छन् भने मेरो टार्गेट यो छ, यो हिट गर्यो म बेच्छु, त्यहाँ पहिलेदेखि माइन्युट गरेको हुन्छ। उनीहरूलाई मतलब हुन्न कि फेरि बढिरहेछ वा के गरिरहेछ। उनीहरूको टार्गेट हिट गर्यो, उनीहरूले तपाईँलाई हिट गर्न सुरु गर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो यहाँबाट भने, होइन, हामी त के हुन्छ भने सेलिङ गर्दा गर्दा पनि रोकिहाल्छौँ नि, ए उसले बढाइरहेछ है, ल बढ्छ है, तर इन्स्टिट्युसनल बायर त्यस्तो हुन्न। सो यो कुराहरू पनि बुझ्नु पर्यो कि थुप्रैका टार्गेटहरू हिट हुने नजिकमा छन्, मार्केट बढेमा पनि उनीहरूले हान्छन्, मार्केट घट्दा बरु उनीहरू रोकिन्छ, घट्दा जब रोकिन्छ फेरि माथि आउँछ, फेरि हान्छन्। सो यो रोलर कोस्टर राइड मैले भोलिको लागि देखिरहेको छु अहिले। र हामीलाई मौका पाउँछौँ, हामी मौका हेरेर तपाईँको 50-100 पोइन्ट तल हामीले किन्न पाउँछौँ जस्तो लाग्छ। तर म गलत भए म बढी खुसी हुन्छु त्यसमा।
यहाँ एउटा मैले फेसबुक हेर्दै थिएँ, एउटाको त्यो स्ट्याटस मैले पढेँ, फाइनेन्स पोर्टफोलियोमा 50% पैसा फाइनेन्समा लगानी गरेको छु, अब के हुन्छ भनेर तपाईँको त्यो हिजोको त्यो जुन 100% घट्छवाला राखेछ, फोटो राखेछ। मैले यो अग्रवाल सरलाई अघि पनि मैले कोट्याएर भने, अहिले पनि भन्छु मैले, हिजो जुन तपाईँले 100% घट्छ भन्नुभएछ नि, त्यो तपाईँको अलिअलि सेयर मार्केट जानेको अलिकता विज्ञहरूले त्यो बुझ्छ, हाई क्याप लो क्याप भनेको। यहाँ बिचरा तपाईँलाई देखेर फाइनेन्स बढेको देखेर 100 किता 500 किता लिने जुन मान्छे छ नि, उहाँहरूले तपाईँको मिनिङलाई अलिकति उल्टा लियो कि सर, ए यो मान्छेलाई हेरेर हामीले फाइनेन्समा लगानी गरेको, यसले 100% घट्छ भनेछ, यसले फाइनेन्स बेच्न लाग्छ कि भन्ने जस्तो पनि मिनिङ निकालेछ। जुन मैले अघि हजुरलाई 500 1000 हामी 100 किता लगानी गर्ने मान्छेहरू छन् नि, जस्तो अहिले फाइनेन्समा तपाईँको मेरो स्टाफहरूले पनि लगानी गरेछ, उनीहरूले 100 किता 200 किता लगानी गरेछन्। त्यही भएर यो जुन अहिले सानो लगानीकर्ताहरूले अहिले यो बुम देखेर आएछन्, उनीहरूलाई तपाईँको त्यो स्ट्याटसले पनि अलिकता डबल मिनिङ बुझ्नेले बुझेछ। हाई क्याप लो क्याप भनेकै थाहा छैन यहाँ कतिलाई। उहाँहरूले के आयो भने यसलाई मौद्रिक नीति आएन, 100 क्याप 100% हटाउँछु भनेछ, यसले 100 पोइन्ट, यसले फाइनेन्स बेच्छ कि क्या भन्ने खालको पनि भ्रम सिर्जना भयो कि भन्ने मलाई लागेको छ। अब सरले यो जस्टिफाई गर्नु, मैले भन्नु खोजेको त बुझ्नुभयो नि सरले।
म जस्टिफाई भोलि बिहान गरिदिन्छु मार्केट खुल्नुभन्दा अगाडि।
दाइको आवाज काटिएर आयो दाइ।
मेरो काट्यो, अब ठिक छ।
अहिले ठिक छ दाइ, अहिले ठिक छ दाइ।
अनि मैले के भन्यो भने म यो कुरालाई भोलि बिहानसम्म मजाले फेरि आफ्नो फेसबुक स्टेटसमा राखेर जस्टिफाई गरिदिन्छु, होइन?
हजुर हजुर, गर्नुपर्छ।
अब बुझाउनलाई मैले कुनै कसर छोड्दिनँ र 100% होइन सर, त्यहाँ 100 पोइन्ट्स भनेको छु। 100 पोइन्ट्सको
100 पोइन्ट सर, हजुर 100 पोइन्ट हो, मैले मिस्टेक गरेँ।
रोलर कोस्टर राइड चल्छ, मतलब तपाईँको साइडवेज चल्छ भनेर भन्न खोजेको हो क्या त्यहाँ मैले, होइन?
तल हुन्छ फेरि माथि हुन्छ, तल माथि हुन्छ होइन। भनेपछि मार्केट भने हजुर।
दिपेन्द्रजी एक मिनट है, मैले तपाईँलाई एउटा सोध्न लागेँ। तपाईँको अनुमानमा चाहिँ अब 100 अङ्क त 2-4 दिनको लागिको कुरा हो तपाईँको। अब तपाईँको मार्केट चाहिँ मोटामोटी तपाईँलाई अब यो 3-4 महिनामा कति तल चाहिँ कतिसम्म तल यहाँभन्दा तल जाँदैन ल भनौँ न 2200, 2300, 2400 कुनै अङ्कभन्दा मोटामोटी यो अङ्कमा चाहिँ अड्किन्छ भनेर कति अङ्क जस्तोमा लागेको छ दिपेन्द्रजी?
मलाई त 2400 भन्दा तल जाँदैन जस्तो लाग्छ।
जस्तो लागेको छ हो, मेरो नि अनुमान मोटामोटी चाहिँ त्यस्तै हो, त्यही भएर दाइ चाहिँ यसो कन्फर्मको लागि सोधेँ।
2400 भन्दा तल जाँदैन। हेर्नुहोस्, फेरि म भन्छु, हामीले यहाँ अनुमान मात्र गरिरहेछौँ है, फेरि म गलत हुन सक्छु, बार बार भन्नु।
अनुमान हो, अनुमान हो, अनुमान हो।
यो कुनै म एकदम प्रखण्ड ज्ञानी हो भनेर भन्न खोजेको होइन, मेरो अहिलेसम्मको एक्सपिरियन्सको कुरा गरिरहेको छु। 100 पोइन्ट तलसम्म जान सक्छ, साइडवेज केही दिन बस्छ, जबसम्म मार्केटमा लङ टर्म मनी आउँदैन तबसम्म तपाईँको साइडवेज बस्छ। त्यसपछि फेरि यो यात्रा तपाईँको माथि नै छ र माथि पनि योपल्ट अब त्यो एग्रेसिभली जुन 2000 देखि 2500-2600 सम्म आएको थियो होइन, त्यसरी जाँदैन, अब बिस्तारै माथि जान्छ। अब तपाईँको के हुन्छ भने 200 बढ्छ 100 घट्छ, 200 बढ्छ 100 घट्छ, त्यसरी गरेर जान्छ है साथीहरू। मैले यो भन्न खोजेको र यो प्रोसेसमा 5000 पनि पुग्छ, यो भन्न खोजेको छु।
दिपेन्द्र सरलाई एउटा सानो रिक्वेस्ट अथवा एउटा सानो हम्बल सजेसन पनि है सर, माइन्ड नगर्नु होला। सर धेरै राम्रो यस्तो पुण्य कार्यहरूमा पनि संलग्न देखिन्छ, दान दक्षिणाहरू दिने ठाउँहरूमा धेरै ससाना खेलाडीहरू भर्खर भर्खर छिरेका के अरे भाइ बहिनीहरूलाई पनि अलिकति प्रेरणा दिएर सेयर मार्केटमा थोरै कमाइ होस् भनेर तपाईँले प्रोत्साहन गरेको भेटिन्छ। अब मैले भन्न खोजेको थिएँ तीहरूलाई बेच्ने कहिले हो, कुन बेलामा त्यहाँबाट अलिकति प्रफिट बुक गर्ने भन्ने पनि थाहा नहुन सक्छ। तपाईँले एटलिस्ट थोरै पुण्यको लागि भए पनि अब अलिकति करेक्सन हुने बेला होला है, फाइनेन्सको कुनै बेलामा करेक्सन हुनसक्छ, आफ्नो प्रफिट छ भने निकाल्दै जानु होला है, भोलि तिमीहरूले मलाई ब्लेम लाउन पाउनु छैनौ नि भनेर भोलि फेरि त्यो खालको तपाईँले अवेरनेस पनि गराइदिनु भयो भने, किनभने थाहै नहुन सक्छ र भोलि तपाईँ निक्लिन सक्नुहुन्छ, किन एउटा बेलामा त तपाईँ पनि त निक्लिनु पऱ्यो नि। तपाईँले पनि भन्नुहुन्छ मेरो पनि लोन छ, ब्याज छ, म निक्लिनु पर्ने हुन्छ, कुनै पनि बेला म निक्लिन्छु, मेरो थाहा हुँदैन, मेरो बढी विश्वास नगरेर निक्लिने बेलामा, तर तिमीहरूलाई प्रफिट बुक भयो भने निक्लिन जान सक्छौ है भन्नु भयो भने एटलिस्ट तपाईँ यो पाप पुण्यबाट बच्नुहुन्छ कि जस्तो लाग्छ है दिपेन्द्र।
धन्यवाद हजुर। म फेरि भन्छु, म जहिले पनि के भनिरहेको हुन्छु भने कि म आफ्नो एक्सपिरियन्स सेयर गर्न आइरहेको छु, म यो गरौँ भनेर भनेको छुइनँ। जसलाई प्रफिट छ उसले प्रफिट बुक गर्छ नै, जसलाई लस छ त्यसले त्यो वेट गर्छ नै। जनरल टेन्डेन्सी यही हुन्छ, जनरल टेन्डेन्सी है। सो अब म फाइनेन्सबाट निस्किन्छु मैले भनेकै छैन, म फाइनेन्समा रहन्छु नै होइन, र यो बुलभरि रहन्छु। बुल अहिले सुरुवातै भएको छ, सुरुवात भएको बेलामा मैले अहिले तपाईँ बेच्नुहोस् निस्किनुहोस् भन्नु गलत हुन्छ जस्तो लाग्छ है, प्रफिट बुक गर्नुहोस्। र अर्को कुरा, अहिले जुन कुराहरू भइरहेछ नि यो पनि बुझ्नुहोस्, यो ट्रेडरको लागि भइरहेछ, इन्भेस्टरको लागि होइन। इन्भेस्टरको लागि त बुलै छ, सधैँ बुल छ, जुन भोलि पनि किन्यो भने ऊ वेट गर्न सक्छ। तर जो ट्रेडर छ, जसले 10% 5% को लागि काम गरिरहेछ, उनीहरूको लागि कुरा भइरहेछ कि हप्ता दुई हप्ता साइडवेज जान सक्छ, त्यसपछि बिस्तारै माथि जान्छ, माथि तल माथि तल भएर माथि जान्छ भन्न खोजेको हो मैले। अब यसमा कसैलाई प्रफिट छ भने उनीहरू स्वतन्त्र छन् आफ्नो प्रफिट बुक गर्नको लागि, त्यसमा त हामीले उनीहरूलाई तपाईँ गर्नुहोस् नगर्नुहोस् भनेर हामी कोही होइन भन्ने। र मैले त आफ्नो प्लानहरू स्ट्राटेजीहरू क्लियर गरेर राखेको हुन्छु। कसैलाई यदि त्यस्तो ठिक लाग्छ भने त्यही अनुसार गर्न सक्नुहुन्छ, कसैलाई ठिक लाग्दैन भने त्यसले त्यसरी गर्दा हुन्छ। म चाहिँ के गरिरहेको छु त्यो भन्न सक्छु, तपाईँ के गर्नुहोस् भनेर म चाहिँ भन्न सकिनँ त्यसमा।
सायद यो बुलको सुरुवात पनि फाइनेन्सले गर्यो र यो बुल अन्त्य पनि फाइनेन्सबाटै हुन्छ होला, लास्टमा बल्ल फाइनेन्स बस्छ होला मेरो विचारमा। र अघि सरले भने जस्तै तपाईँको कहिले बेच्ने भनेर सोध्नुभयो भन्नुभयो नि, अब त्यस्तो कस्तो हाबी हुनुहुन्न भने हाम्रो सरले चाहिँ धेरै लोभ नगर्नु होला, आफ्नो प्रफिट आएबार फाल्नु होला भन्ने तरिकाले पनि भन्नुपर्छ। यो 3200मा तपाईँको जति पनि फसेछन् लोभले लाभ लाभले विलाप नै भएको हुन्। धेरै जसो साना लगानीकर्ताले पनि त्यो बेला सबक सिकिसकेछन्, ए है अब यसो गर्नुपर्छ भनेर। त्यही भएर अहिले मार्केट पहिला जस्तो हुरहुर्ती बढ्ने पनि अब चाहिँ सरले भने अनुसार मैले देखिनँ पनि। अब उहाँले भने जस्तै तपाईँको 150 200 तपाईँको चाहिँ बढ्छ, 100 घट्छ, 150 200 बढ्छ, त्यस्तै तरिकाले ग्रेजुअली ग्रेजुअली तपाईँको बढ्ला।
अब बुल त कहाँबाट कहाँसम्म पुग्छ भने हामी कसैलाई पनि भएन। तर हामीले चाहिँ तपाईँको जति लोभ गऱ्यौँ, एउटा तपाईँको नाफा जस्तै तपाईँको 20% छ कि 10% छ कि 15% छ कि त्यो फिक्स गर्नुहोस्, निस्किनुहोस्। जस्तै अघि सरले भन्नुभयो तपाईँको पाप र पुण्य भन्नुभयो, पापी त लोभी गर्ने मान्छे पापी भयो नि। मैले फेरि त्यो तपाईँलाई नराम्रो भन्न खोजेको है, हामी जति लोभी हुन्छौँ त्यति हामी दलदलमा फस्दै जान्छौँ सर। त्यही भएर आफ्नो एउटा सीमा निर्धारण गर्ने, जस्तै 400को एनएफएस 600मा बेच्ने पनि छन्, 700मा बेच्ने पनि छन्, 800मा बेच्ने पनि छन्। अहिले तपाईँको 12 प्लस 1300 प्लस हुँदा टुलु टुलु हेरेर बसेछन्, 1300मा पनि इन्ट्री गऱ्यो होला। त्यही भएर यो जति लोभ गर्यो जुनै कुरामा पनि त्यो मान्छेहरू तपाईँको ढल्दै जान्छन् र पापी पनि हुँदै जान्छन्। त्यही भएर यसमा पाप र पुण्य भन्दा पनि आफ्नो लोभलाई सीमित गर्नु पर्यो र मैले यति कमाउन सक्छु, यति कमाए म निस्किन्छु भन्ने मेन्टालिटी साथ यो मार्केटमा आयो भने सायद धेरै जसो साथीहरू म जस्तै लगानी गर्दा सानो लगानीहरू डुबिँदैन होला। यो हामीले नजानेको कुरा 3200मा त हामीले सबक दिइसकेछ, म पनि हन्टर खाइसकेँ र धेरै जसो सानो लगानी गर्दाहरूले हन्टर खाइसक्यो। तर अब त्यसबाट पाठ सिकेर अहिले हामी चाहिँ ग्रिडी कम हुने, जस्तै 400को सेयर 1200 1300 पुगिसक्यो, अब उसलाई त एउटा त होला नि तपाईँको यतिमा बेच्छु भन्ने। दिपेन्द्र सरले त तपाईँको यति पुऱ्याउँछु भनेर उहाँ स्ट्यान्ड बाई लिनुभएको छ। तर हामी चाहिँ बिचमा बसेर अब चाहिँ 400को सेयर तपाईँको त्यतिमा पुग्यो, अब घट्दै घट्दैन, म चाहिँ यतिमा बेच्छु, 2000मा बेच्छु, 2500मा बेच्छु भन्ने, भोलि 800मा आउँछ अनि 800मा बेचेपछि मलाई घाटा भयो, 1200मा बेचेन, मैले यति लगानी गरेको भन्ने सराप्ने काम चाहिँ तपाईँको यो जहाँसम्म लाग्छ मलाई गलत लाग्छ। 3200मा फस्दाखेरि मैले कसैलाई पनि सरापेन, मेरो गल्ती हो, मैले लोभ गरेँ, लोभले लाभ भयो, लाभले विलाप भयो।
म एउटा कुरा यसमा सुदीपजी, यसमा एउटा कुरा म थपिदिन्छु तपाईँहरूलाई।
यही भन्न चाहन्छु म साथीहरूलाई।
यदि तपाईँहरूले 3200 टाइमको क्लब हाउस एकचोटि रेकर्डिङ सुन्नु है, यहाँ जति छन् नि, मैले एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने 3200को टाइमको रेकर्डिङ सुन्नु होला है, मैले के बोलेको छु त्यसले तपाईँलाई क्लियर हुन्छ।
हजुर हजुर
म 3200मा मैले यो बोलेको छु, तपाईँको लोन छ भने लोन तिरेर बस्नु होला है, र जुन बेला 4-12 आएको छ त्यस बेलाको रेकर्डिङ सुन्नु होला एक दुई दिनको है। मैले के बोलेको छु भने तपाईँको 4-12 स्लो पोइजन हो, मार्केट सिद्धिन्छ, क्र्यास हुन्छ। मैले थुप्रै गाली खाएको छु, थुप्रै गाली खाएको छु त्यस बेला होइन, किनभने त्यो रेकर्डहरू त मैले अहिले मेटाउन सक्दिनँ नि, जे बोलेको छु आज जे बोलिरहेको छु त्यो त मेटाइँदैन नि, त्यो त रहन्छ नि पछिसम्मको लागि।
हजुर हजुर हो
भनेपछि हजुरले जुन भन्नुभयो साथीहरूले, म मेरो हिसाबले इसारा दिन्छु, म बताउँछु यो समय अब निस्किने हो है, म बोल्छु यो कुरा।
हजुर
अब मान्ने नमान्ने हजुरको कुरा हो। किन्ने बेलामा मैले भनेकै हो किन्नुहोस्, तपाईँको डबल भएपछि आधी बेच्नु होला, आधी सन्ततिको लागि राख्नु होला, पुरै बुलको लागि राख्नु होला। जसले गरिसके तिनीहरूले नसोचेको पैसा कमाइसके, नसोचेको है।
हो।
भनेपछि अब आज आएर कसैले भन्छ अहिले बेच्ने, अहिले त सुरुवात पनि भएको छैन बुलको राम्ररी, रोक्नुहोस्, थाम्नुहोस्, हेर्नुहोस्, माथि तल हुँदा पनि केही नगर्नुहोस् यदि तपाईँ इन्भेस्टर हो भने। तर म तपाईँलाई आएर यो पक्कै भन्छु कि अब बाहिर निस्किने समय हो, बाँकी तपाईँको मर्जी। अब यति बोल्दा पनि यदि कसैले मान्दैन भने मैले के बोल्नु? र यति बोल्दा म हेर्नुहोस्, म भगवान्ले मलाई के भनेको छ भने दिपेन्द्र तँबाट जे जे ठिक हुन सक्छ गर्दे, बाँकी कुरा छोड्दे। म जति हुन सक्छ त्यति मैले राम्रो गर्न खोजे हो। अब त्यही पनि भुलचुकबाट मैले सास लिँदा कुनै मच्छर मर्यो वा कुनै माखो मर्यो वा म हिँड्दाखेरि कुनै कमिला मर्यो भने अब त्यसको लागि म क्षमा मात्र माग्न सक्छु, त्यो मेरो हातमा छैन कि होइन। म जस्तो व्यक्ति जो न त रक्सी खान्छ, न चुरोट खान्छ, न सुपारी खान्छ, न ननभेज खान्छ, त्यसले आएर त्यसलाई एउटा मात्र रहर के छ भने भोलि मसँग यति पैसा होस्, मलाई यो रहर छ मसँग यति पैसा होस् कि म नेपालका नेपाली जनताको सेवा गर्न सकौँ, दाजुभाइ दिदी बहिनी छोराछोरीहरूको सेवा गर्न सकौँ, अनइम्प्लोइडलाई इम्प्लोइमेन्ट दिन सकौँ होइन, वृद्धहरूलाई खुसी दिन सकौँ, बच्चाहरूको भविष्य बनाउन सकौँ। म एउटा निमित्त मात्र हो होइन, बाँकी कुरा गर्ने गराउने भनेको भगवान नै हो, म कोही पनि होइन। तर म झुटो बोलेर यहाँ बसेर क्लब हाउसमा तपाईँहरूसँग बस्न सक्दिनँ। म जे छ त्यो बोल्छु, बाँकी हजुरहरूले आफ्नो आफ्नो हिसाबले अगाडि बढ्नुहोस् नि। मेरो कुरा सुन्दा कसैलाई उल्टो लाग्छ भने उल्टो गर्ने, मेरो कुरा सुन्दा मन लाग्दैन भने मलाई ब्लक गर्ने, तर म जे सत्य छ, जुन कुरा सही लाग्छ मलाई त्यही म बोलिराख्छु, बाँकी आफ्नो मर्जी हो सर। Thank.
दिपेन्द्र सर, तपाईँ भेजिटेरियन हो र?
यदि म केक पनि खान्छु भने एगलेस छ कि छैन त्यो कन्फर्म गरेर खान्छु, नत्र खाँदै खान्ने। कन्फर्म भएन भने खान्न। तपाईँले बर्थडेमा पनि बोलाउनु भयो भने त्यो कन्फर्म छ, त्यो एगलेस छैन भने म खान्छु, नत्र खान्न।
ठिक।